हेलो हेलो नमस्ते। आज यो बेला मेला यहाँ हाम्रो बराह क्षेत्र नगरपालिका को वडा नम्बर 3 अन्तर्गत लाग्ने एकदमै सुप्रसिद्ध बेला बाबाको मन्दिर प्राङ्गणमा चाहिँ लाग्ने यो मेला हो। यहाँ अत्यन्त भिड हुने गर्दछ, निकै दिनसम्म लाग्छ यहाँ मेला। यो मेलामा विभिन्न प्रकारका मनोकाङ्क्षाहरू माग्यो भने चाहिँ पुरा हुन्छन् भन्ने एउटा रहेको छ। यसरी विभिन्न प्रकारका स्टलहरू पनि यहाँ राखिएको छ। अर्ग्यानिक जुसहरू पनि यहाँ बनाएर र राख्ने अनि मिठा मिठा पकवानहरू यो बनाएर कैयौँ दिनसम्म चल्ने गर्छ यस्तो। यो चाहिँ धेरै राम्रो राम्रो चिजहरू मात्र यहाँ माग्ने, राम्रो चिजहरू चाहिँ ल्याएर चढाउने अनि त्यही अनुसारको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने कुराहरू चाहिँ यसमा विश्वास गरिन्छ। यहाँ जे मागो त्यो पुग्छ भन्ने कुराको विश्वास गरिन्छ। यहाँ रुखै पछि सबै रुखमा चाहिँ पूजा गरिएको छ। यसरी हामीले पनि पूजा गर्ने क्रम चाहिँ अहिले सकेर म चाहिँ एउटा सानो भिडियो बनाउनु पऱ्यो भनेर लागेको। तपाईँहरूले यता जति पनि देखिरहनु भएको छ यो सबै मिठाई पसलहरू छ, गुलियो परिकारहरू। यहाँ अर्ग्यानिक पान पनि बनाउनु हुँदो रहेछ। कति रुपियाँ पर्छ दाजु पानको एउटा? मिठा पान। मिठा पान अहिले आउँछौँ हामी खान। ल, मिठा पान बनाउनु हुँदो रहेछ। अनि यहाँ भनेको मेन मन्दिर भनेको यहाँ रहेको छ। यो मन्दिरमा पूजा गर्दा चाहिँ विभिन्न प्रकारका रोग भए पनि त्यसलाई मनोकामना मागेर भाकल गर्यो भने चाहिँ पुरा हुन्छ भन्ने एउटा जनविश्वास रहेको छ र जे माग्यो त्यो पुरा हुन्छ भन्ने एउटा विश्वास रहेको छ यहाँको चाहिँ। यो मन्दिर तपाईँहरूलाई भित्रबाट पनि मैले देखाउँछु। धेरै नै सुप्रसिद्ध हो, तर जस यसमा चाहिँ प्रचार प्रसारको अभावमा पनि अलिकति ब्याक भएको देखिन्छ। यहाँ चाहिँ अत्यन्त भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ र धेरैजना मान्छेहरू चाहिँ घटी पनि सक्नु भएको छ अहिले। बिहानदेखि नै अब लाग्छ यो धेरै दिनसम्मको हुने गर्छ। भट्टराई भाइ कस्तो भइरहेछ? यहाँ के के पुरा हुन्छ अरे यहाँ माग्यो भने?
यहाँ जे आफूले चिताएको छ त्यो पुरा हुन्छ।
त्यो पुरा हुन्छ होइन त? जे माग्यो त्यो पुरा हुन्छ भन्ने एउटा आस्था विश्वास रहेको छ। यहाँ चाहिँ ठुलो एउटा विष्णु स्वरूप पिपलको रुख रहेको छ र यहाँ चाहिँ विशेष गरी शिवको पूजा गरिन्छ होइन यहाँ?
हजुर, बेला बाबाको।
विशेष गरी बेला बाबाको पूजा गरिन्छ। यहाँ चाहिँ बाबाले जे माग्यो त्यो पुरा गरिदिनुहुन्छ भन्ने एउटा विश्वासले गर्दा नै यहाँ अत्यन्त टाढा टाढादेखि भक्तजनहरू आएर घुइँचो लाग्ने गर्छ। हामीले पनि गरिसक्यौँ। रोशन के माग्ने त आज?
ए यहाँ दर्शन गर्यो हौ।
ल, रोशन भाइले पनि दर्शन गरिसक्नुभयो अनि युट्युबमा आउँछ भरे। एकदमै सुप्रसिद्ध मन्दिरमा आज दर्शन गर्ने अवसर जुर्यो। तपाईँहरूलाई सबै कुराको जानकारी त अब यहाँ एकजना संस्कृतिविदलाई नै लिएर मैले गराउनु पर्ने हुन्छ, तर ठ्याक्कै मैले भेटिरहेको छैन। यहाँ पण्डितजी हुनुहुन्छ, टिका लगाइदिँदै हुनुहुन्छ। यो भिडभाड चाहिँ धेरै अहिले चाहिँ घटिसकेको छ अहिले, किनभने दिनको समय भइसकेको छ। बिहानदेखि नै धेरै भिडभाड हुने भए तापनि अहिले आएर अब मान्छेहरू कतिपय खाना खाने टाइम भएर पनि गइसक्नु भएको छ, तर यो निरन्तर निकै लामो समयसम्म लाग्ने भएको हुनाले यो मेलामा चाहिँ हाम्रो दिव्याले पनि पूजा गरेर निस्किसकिन्। हरेक ठाउँमा यहाँ धेरै कुराहरूको प्रमोट गरेको पाइन्छ, धेरै कुराहरूलाई चाहिँ विज्ञापन स्वरूप बिक्री वितरण गरेको पाइन्छ। यो सबै चिजहरू लाग्ने गर्छ मेलामा। विशेष गरेर अब दाइले यहाँ चिया बेच्दै हुनुहुन्छ, चियाको टोकरी, यहाँ टेडीहरूको चाहिँ दोकान राख्नु भएको छ। हरेक चिज छ यहाँ। खेलौनाहरू तपाईँले देख्नुभयो भने बच्चाहरूको सब कुराहरू होइन। एकदम सुप्रसिद्ध बेला बाबाको मन्दिरको दर्शन आज तपाईँहरूले पनि मेरो भिडियो मार्फत गर्नुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। यहाँ चाहिँ जे मनोकाङ्क्षा मागे पनि पुरा हुन्छ भनिन्छ। अब तपाईँहरूले पनि के कति माग्नुभयो त्यो मागेको कुराहरू तपाईँहरूको पनि पुरा हुन्छ। तपाईँहरू पनि एकदम माग्नु होला है त। Stay tuned, bye bye.